स्वामीजी, म चाहन्छु कि तपाईँ जस्तै मेरो एउटा छोरा होस्। बिना बिहे नै छोरा त छोरा जन्माउनलाई बिहे नै गर्नुपर्छ भन्ने छैन। त्यसपछि ती सुन्दर लेडीको मनमा लड्डु फुट्यो। 1893 मा स्वामी विवेकानन्दले विश्व प्रसिद्ध आफ्नो ब्रदर्स एन्ड सिस्टर्स नामको धार्मिक भाषण, धार्मिक संवादको भाषण सिकागोमा दिएका थिए। 1893लाई हामी न्युयोर्कको लागि होइन, सिकागोको लागि जान्नेछौँ। लादेनको लागि होइन, नरेनको लागि जान्नेछौँ। आतंकको लागि होइन, आध्यात्मको लागि जान्नेछौँ। को हुन् त स्वामी विवेकानन्द?
भर्तृहरि भन्दछन्, समाजका दिनदुखीहरूको कष्ट हटाउने काममा नै महापुरुषहरूको मस्तिष्कको प्रयोग हुन्छ। मेघदूत भन्दछन्, मानिस त्यति मात्रामा मात्र महान बन्दछ जति मात्रामा उसले मानव कल्याणका लागि काम गरेको हुन्छ। सुकरात भन्दछन्, मलाई एउटी असल आमा दिऊ, म तिमीलाई एउटा असल राष्ट्र दिनेछु। नेपोलियन भन्दछन्, महाभारतमा के लेखिएको छ भने जसरी सूर्य आकाशमा लुकेर बस्न सक्दैन, त्यसरी नै महापुरुषहरू पनि यो संसारमा लुकेर बस्न सक्दैनन्। वास्तवमा महापुरुषमा के कस्ता विशेषताहरू हुन्छन् भन्ने कुरा जान्न स्वामी विवेकानन्दको जीवन कथा मात्र पनि पर्याप्त हुन्छ।
Don't forget who helping you, don't hate who loving you, don't cheat who believing you. यसको मतलब के भयो? जसले तपाईलाई प्रेम गर्छ उसलाई कहिल्यै पनि घृणा नगर्नुहोस् र जसले तपाईमाथि भरोसा गरेको छ उसलाई कहिल्यै चिट नगर्नुहोस् र उसलाई कहिल्यै नभुल्नुहोला जसले तपाईलाई आपत्तिको समयमा सहयोग गरेको छ, तपाईलाई हेल्प गरेको छ। यी हुन् स्वामी विवेकानन्द। 1893 मा सिकागोमा विश्व धार्मिक संवाद प्रोग्राम थियो र विश्वभरिका धार्मिक संवादकर्ता गुरुहरू त्यो प्रोग्राममा उपस्थित भएका थिए। प्रोग्रामको आयोजकहरूको एउटा यो नियम थियो कि जो पनि धार्मिक संवादकर्ता हाम्रो प्रोग्राममा उपस्थित हुनेछ उसले प्रपर सुटबुटमा आउनुपर्नेछ र प्रोग्राम एटेन्ड गर्नुपर्नेछ। तर स्वामी विवेकानन्द आफ्नै भारतीय सन्यासी पारामा धोती र कुर्ता सुरुवालमा त्यो प्रोग्राममा आइपुगे। त्यसपछि आयोजक टिमलाई स्वामी विवेकानन्दको त्यो पारा पटक्कै मन परेन। स्वामी विवेकानन्दको स्पिच दिने पालो त्यो धार्मिक संवाद प्रोग्राममा सबैभन्दा पहिला थियो। तर आयोजक टिमले यो धोती र कुर्ता सुरुवालमा आएको धार्मिक गुरुको संवाद कसले सुन्छ, यसको भाषण चाहिँ कसले सुन्ला र भनेर स्वामी विवेकानन्दको पालो पछाडि धकेलिदिए र अरू संवादकर्ता गुरुहरूले 10-10 मिनट आफ्नो धर्मको बारेमा कुरा गरे र भाषण दिए। तर स्वामी विवेकानन्दलाई भने मात्र 2 मिनट दिइयो। जब स्वामी विवेकानन्दको पालो आयो, उनी गहिराईका साथ उठे र स्टेजमा चढेर चारैतिर हेरेर गहिराईका साथ लामो सास लिएर brothers and sisters in America लाइनबाट जब उनले आफ्नो भाषण सुरु गरे, स्टेडियममा बसेका 8000 जनाले उठेर गडगडाटका साथ स्वामी विवेकानन्दको लागि ताली बजाए। जब स्वामी विवेकानन्दले स्पिच सुरु गरे, पिन ड्रप साइलेन्ट थियो। गडगडाटका साथ बीचबीचमा ताली बज्थ्यो, बीचबीचमा सन्नाटा हुन्थ्यो, बीचबीचमा ताली बज्थ्यो, बीचबीचमा सन्नाटा हुन्थ्यो। जब स्वामी विवेकानन्दले आफ्नो भाषण सकाए, स्टेडियममा रहेका 8000 जनाले उठेर कन्टिन्यू 2 मिनटसम्म तालीको गडगडाटले स्वामी विवेकानन्दलाई स्वागत गरे। सिकागोमा उनको त्यो ब्रदर्स एन्ड सिस्टर्स नामको भाषणको कारण आज स्वामी विवेकानन्दलाई विश्वले चिन्ने गर्दछ। त्यति बेलाको सबैभन्दा प्रसिद्ध पत्रिका थियो न्युयोर्क हेराल्ड। न्युयोर्क हेराल्डले आफ्नो पत्रिकाको फ्रन्ट पेजमा नै बोल्ड अक्षरका साथ लेख्यो, जुन देशमा स्वामी विवेकानन्द जस्ता विद्वान र बुद्धिजीवीहरू बसोबास गर्छन् त्यो देशमा क्रिस्चियन मिसनरीलाई भेज्नु मूर्खतापूर्ण कुरा हुनेछ। विश्व धार्मिक संवाद प्रोग्राममा उपस्थित भएका सबै धार्मिक गुरुहरूको स्पिच एकदमै राम्रो थियो, तर भारतीय सन्यासी, युवा सन्यासी स्वामी विवेकानन्दको भाषणको अगाडि कसैको भाषण पनि टिक्न सकेन। स्वामी विवेकानन्द कुशाग्र बुद्धिका धनी थिए। स्वामी विवेकानन्दको जन्म 1863 जनवरी 12 मा भारतको कलकत्तामा भएको थियो। स्वामी विवेकानन्द सानो छँदा एकदमै चञ्चले स्वभावका थिए।
सानो छँदा उनको नाम नरेन्द्रनाथ दत्त थियो। उनी आफ्नी आमाको ईश्वर भक्तिबाट प्रभावित थिए। आफ्नी आमाले ध्यान दिएको देखेर उनी पनि ध्यान दिने गर्दथे। घरमा रामायण, महाभारत, पुराण आदि धार्मिक ग्रन्थहरूबारे प्रवचन हुँदा उनी मन लगाएर सुन्दथे। भनिन्छ, एक दिन ध्यान गरिरहेको बेलामा उनको शिरमा एउटा कालो नाग अथवा सर्प उभिएको देखियो। यो देखेर उनका बाबुआमा छक्क परे, उनका साथीहरू पनि तर्सिए। एकजना पण्डितले यो कुरा सुनेर यो बालक कि त राजा अथवा महान योगी हुने भविष्यवाणी गरे। नभन्दै पछि गएर उनी एक सच्चा कर्मनिष्ठ योगी बने र आफ्नो विद्वता र समाजसेवीका कारण विश्व प्रसिद्ध भए। उनी कसैसँग पनि डराउँदैनथे। गुरुले सजाय दिँदा पनि म त हनुमानजीको भक्त हुँ, उनी जस्तै म निडर छु, पिटाइ त के म मृत्युसँग पनि डराउन्न भनेर साहसका साथ बोल्थे। उनी निष्काम सेवी र अखण्ड ब्रह्मचारी बन्न चाहन्थे। नभन्दै पछि गएर उनले यही सबै कुराहरू आफूमा विकास गरेरै छाडे। शिक्षा ग्रहण गर्ने क्रममा गुरुले माया गरेर पढाउन थालेपछि उनको बिस्तारै पढाइमा भने ध्यान लाग्न थाल्यो।
घरमै शिक्षक राखी साहु अक्षर चिनाइसम्म उनलाई 7 वर्षको उमेरमा ईश्वरचन्द्र विद्यासागरको मेट्रोपोलिटन स्कुलमा भर्ना गरियो। सुरुमा उनले त्यहाँ अङ्ग्रेजी भाषा नपढ्ने मनसाय प्रकट गरे पनि पछि भने उनले त्यस भाषामा निपुणता हासिल गरे। 17 वर्षको उमेरमा प्रवेशिका परीक्षा उत्तीर्ण गरेपछि उनलाई कलकत्ता विश्वविद्यालयमा उच्च शिक्षाका लागि भर्ना गरियो। पश्चिममा शैलीको विश्वविद्यालयमा अध्ययन गर्न पाएकोले त्यहाँ उनले पश्चिमी दर्शन, ईसा धर्म र ज्ञान विज्ञानका बारेमा गहिरो अध्ययन गर्ने मौका पाए। यसका साथै उनले पूर्वीय दर्शन र साहित्यको पनि विस्तृत अध्ययन गरे। उनी संस्कृत व्याकरणका कठिन सूत्रहरू पनि सुनेको भरमा कण्ठस्थ गर्न सक्दथे। कुनै पनि पुस्तक तुरुन्तै पढिसकेपछि त्यसको मर्मलाई राम्ररी बुझ्न सक्ने क्षमता उनमा थियो।
जब उनी ठुलो भए त्यसपछि सिकागो पढ्नका लागि गए। सिकागोको कलेजको लाइब्रेरीमा स्वामी विवेकानन्द बिहान किताब बरो गर्थे र बेलुका बुझाइदिन्थे, बिहान किताब बरो गर्थे र बेलुका बुझाइदिन्थे, बिहान किताब बरो गर्थे र बेलुका बुझाइदिन्थे। त्यसपछि लाइब्रेरीमा बस्ने टिचर दिक्क भयो र स्वामी विवेकानन्दलाई एक दिन लाइब्रेरीमा बोलाएर भन्यो, यदि तिमी इन्डियनहरू किताब पढ्दैनौ भने हर दिन नयाँ किताब लगेर किन जान्छौ र किन एक दिनमै फिर्ता गर्छौ? त्यसपछि स्वामी विवेकानन्दले मुस्कुराउँदै जवाब दिए, होइन सर, म सबै लगेका बुकहरू एक एक पाना सबै कुराहरू पढ्छु। त्यसपछि त्यो टिचरलाई आश्चर्य लाग्यो र एक महिनासम्म लगेका स्वामी विवेकानन्दका सबै किताबहरू कलेक्सन गरेर स्वामी विवेकानन्दलाई प्रश्नहरू गर्न थाल्यो, क्रस प्रश्नहरू गर्न थाल्यो। त्यसपछि स्वामी विवेकानन्दले केवल आन्सर मात्र दिएनन्, यो प्रश्नको उत्तर यो बुकको यो पेज नम्बर यति र यो अनुच्छेदमा यो लाइनमा भनेर स्वामी विवेकानन्दले वर्ड टु वर्ड दोहोऱ्याए। यो देखेर ती टिचरलाई अचम्म लाग्यो। यस्तै एउटा एक नयाँ कहानी छ। अमेरिकाको एक धनी व्यक्तिले स्वामी विवेकानन्दलाई आफ्नो घरमा इन्भाइट गर्यो। सधैँ जसो आफ्नै भारतीय सन्यासी गेटअपका साथ धोती कुर्ता सुरुवाल पहेँलो रङको लगाएर ती धनी व्यक्तिको आँगनमा प्रवेश गर्दै गृह प्रवेश गरे। त्यसपछि ती धनी व्यक्तिले स्वामी विवेकानन्दलाई भने, तपाईँ इन्डियनहरू चाहिँ यो मोडर्न सोसाइटीमा पनि, आजको यो सोसाइटीमा पनि यो धोती र कुर्ता सुरुवाल किन लगाउँछौ, प्रपर जेन्टलम्यान जस्तो सुटबुट किन लगाउँदैनौ? त्यसपछि स्वामी विवेकानन्दले मुस्कुराउँदै जवाब दिए, तपाईँको देशमा दर्जीले जेन्टलम्यानको ट्याग तपाईँहरूलाई देला, तर हाम्रो देशमा चरित्रले मान्छे जेन्टलम्यान हुन्छ र स्वभाव र व्यवहारले हाम्रो देशमा मान्छेहरू जेन्टलम्यान हुने गर्छन्। त्यसपछि त्यो धनी व्यक्ति आश्चर्यचकित भयो र मन्त्रमुग्ध भयो स्वामी विवेकानन्दको त्यो जवाबले। स्वामी विवेकानन्दले हिन्दू वैदिक कम्युनिटीलाई, हिन्दू वैदिक संस्कृतिलाई विश्व सामु फैलाउने काम गरे। स्वामी विवेकानन्द आफूभन्दा ठुलालाई इज्जत दिन्थे र सानालाई माया गर्थे र महिलाहरूलाई त एकदमै इज्जत र सम्मानका साथ हेर्थे। स्वामी विवेकानन्द एकचोटि एउटा युनिभर्सिटीमा स्पिच दिन गएका थिए। त्यसपछि स्वामी विवेकानन्दले स्पिच सकाएर जब बाहिर निस्के, उनको प्रतीक्षामा एउटा सुन्दर लेडी बसेकी थिइन्। ती लेडी एकहोरो स्वामी विवेकानन्दलाई हेरिरहेकी थिइन्। स्वामी विवेकानन्दलाई यो कुरो थाहा भयो कि ती लेडी मलाई बार बार हेरिरहेकी छिन्। त्यसपछि नजिक गएर स्वामी विवेकानन्दले प्रणाम गरे। ती सुन्दर लेडीले भनिन्, स्वामीजी, म तपाईँ जस्तै एउटा सुन्दर छोरा चाहन्छु, यसर्थ म तपाईँसँग बिहे गर्न चाहन्छु। स्वामी विवेकानन्दले मुस्कुराउँदै जवाब दिए, यदि तिमीले मसँग बिहे गर्यौ भने म जस्तै छोरा जन्मिन्छ कि जन्मिँदैन म यो यसको ग्यारेन्टी लिन चाहिँ सक्दिनँ, तर एउटा मसँग एक नयाँ प्लान छ। छोरा पाउनको लागि बिहे नै गर्न जरुरी छ र बिना बिहे नै छोरा त छोरा जन्माउनलाई बिहे नै गर्नुपर्छ भन्ने छैन। आजदेखि म तपाईँलाई आफ्नी माता स्वीकार गर्छु, तपाईँ मलाई आफ्नो पुत्र स्वीकार गर्नु। तपाईँलाई सुनेर अचम्म लाग्ला साथीहरू। त्यसपछि ती सुन्दर लेडी जीवनभर स्वामी विवेकानन्दको एक स्टार शिष्यको रूपमा रहिन् र उनले आफ्नो माताको रूपमा ग्रहण गरे र उनले आफ्नो पुत्रको रूपमा ग्रहण गरे।
स्वामी विवेकानन्द सानैदेखि आध्यात्मिक प्रकृतिका व्यक्ति हुन्। उनमा सानै उमेरदेखि ईश्वरप्रति आस्था रह्यो। ईश्वरको वास्तविक स्वरूप कस्तो हुन्छ, उनीसँग साक्षात्कार गर्न सकिन्छ वा सकिँदैन भन्ने विषयमा उनी चिन्तनशील रहन्थे। ईश्वर भए त देखिनुपर्ने भन्ने उनको सोचाइ थियो। उनी धार्मिक व्यक्तित्वहरूलाई तपाईँले ईश्वर देख्नुभएको छ र भन्ने प्रश्नहरू गर्दथे। यही चिन्तनले उनलाई नरेन्द्रनाथ दत्तबाट स्वामी विवेकानन्द बनायो। कुशाग्र बुद्धिका धनी स्वामी विवेकानन्द युवा अवस्थामा कुस्ती खेल्ने, घोडसवार गर्ने, दौड र अन्य साहसपूर्ण खेलमा बडो रुचि राख्दथे। सङ्गीतमा पनि उनको विशेष अभिरुचि। दीन दुखीहरूको सहयोग गर्न पाउँदा उनलाई अपार आनन्द लाग्दथ्यो। स्वामी विवेकानन्द सामाजिक कुसंस्कारका घोर विरोधी थिए। उनी छुवाछुत प्रथाका पनि घोर विरोधी थिए। जातीय विभेदलाई मान्दैनथे। सती प्रथा, बालविवाह, नारी र पुरुषमा भेदभाव जस्ता कुरामा उनले विरोध जमाएको पाइन्छ। गरिब, अशिक्षित र तल्ला जातका मानिसहरूप्रति उनको ज्यादै सहानुभूति थियो। उनी कुनै पनि किसिमको सामाजिक असमानतालाई मान्दैनथे। परमेश्वरको सृष्टिमा कोही पनि सानो ठुलो हुँदैन भन्ने उनको धारणा थियो। पारिवारिक जिम्मेवारी आफ्नो काँधमा आएपछि विवेकानन्द जागिरको खोजीमा धेरै दौडिए, तर उनले निराशा बाहेक अरू केही पाएनन्। उनको आर्थिक स्थिति झन्झन दयनीय हुँदै गयो। किंवदन्ती अनुसार यस्तो अवस्थामा मुक्ति पाउनका लागि उनी कालीका परम भक्त रामकृष्ण कहाँ गए।
उनले रामकृष्णलाई आफ्नो आर्थिक अवस्था सुधार गरिदिन कालीसँग केही मागिदिनु पर्यो भनेर अनुरोध गरे। यो सुनेर रामकृष्णले आफै माग्नु भनेर जवाब दिए। त्यसपछि उनी कालीको अगाडि गएर हात जोडे, माता मलाई विवेक, वैराग्य र भक्ति दिनुहोस् भनेर वरदान माग्न थाले। कालीका शरणमा पुगेपछि आर्थिक अवस्था सुधार गर्ने कुरा बिर्सेर उनी अरू नै चिज पो माग्न पुगेछन्। अन्ततः उनी एक महान ज्ञानी, विवेकी, कर्मनिष्ठ योगीका रूपमा विश्वविख्यात भए। सन् 1886मा रामकृष्णले पार्थिव शरीर त्यागेपछि विवेकानन्दको जीवनले नयाँ मोड लियो। उनी आफ्ना गुरुको संकल्प साकार पार्न धर्म प्रचार गरी सामाजिक उत्थान गर्ने उद्देश्यले सर्वप्रथम आफ्नै मातृभूमिको लामो यात्रामा संलग्न भए। करिब 3.5 वर्षमा उनले पूर्वमा कलकत्तादेखि पश्चिममा मुम्बईसम्म र उत्तरमा हिमालदेखि दक्षिणमा कन्याकुमारीसम्म प्राय सम्पूर्ण भारतको यात्रा गरे। यसबाट उनले तत्कालीन भारतको सामाजिक, आर्थिक, राजनैतिक, सांस्कृतिक, शैक्षिक आदि अवस्थाबारे बुझ्ने मौका पाए। जबसम्म मानिसको भौतिक अवस्था बलियो हुँदैन तबसम्म आध्यात्मिक प्रगति सम्भव छैन भन्ने उनको धारणा थियो। यसै भावनाबाट प्रेरित भएर उनी आफ्ना देशवासीको सामाजिक र आर्थिक अवस्था सुधार गर्ने, चौतर्फी शिक्षाको ज्योति बाल्ने, व्यक्तिको नैतिक तथा चारित्रिक उत्थान गर्ने, समाजमा धार्मिक तथा सांस्कृतिक जागरण ल्याउने जस्ता कार्यमा सक्रिय भएर लाग्न थाले। मुलुकमा व्यापक आध्यात्मिक क्रान्तिको आवश्यकता अनुभव गरी उनले यसको कुशल नेतृत्व गरे। यसै क्रममा विवेकानन्दले अमेरिकाको सिकागो सहरमा सन् 1893मा विश्व धर्म सम्मेलनको आयोजना गरिएको कुरा थाहा पाए। उनले त्यहाँ गएर हिन्दू धर्म र वेदान्त दर्शनका धार्मिक श्रेष्ठता तथा मानव भएर गर्नुपर्ने कर्तव्यका बारे अत्यन्त प्रभावतोजक प्रवचनहरू दिए। यसबाट पश्चिमाहरूमा हिन्दू धर्म र दर्शनप्रतिको चासो बढ्न थाल्यो। त्यहाँ भाग लिने सबैमध्ये कुशल वक्ता उनी नै साबित भए। उनको असाधारण तार्किक शक्ति र ओजपूर्ण वक्तित्व कला देखेर त्यहाँ उनका धेरै अनुयायी वा शिष्यहरू पनि भए। तीमध्ये भगिनी निवेदिता पनि एक हुन्, जसले उनको विचारलाई पश्चिमी समाजमा फैलाउन विशेष प्रयत्न गरिन्। संयुक्त राज्य अमेरिकापछि उनले बेलायत तथा फ्रान्समा समेत गएर आफ्नो बौद्धिक व्यक्तित्वको प्रदर्शन गरे। जहाँ जहाँ उनी पुग्दथे त्यहाँ त्यहाँ उनका अनुयायी वा समर्थकहरू प्रशस्त हुन्थे। संयुक्त राज्य अमेरिकामा त उनले हिन्दू धर्म र दर्शनको प्रचार गर्न केन्द्रहरूको समेत स्थापना गरे। पश्चिमी जगतमा सबैले उनको विद्वताको मुक्त कण्ठले प्रशंसा गरेको पाइन्छ। अमेरिकाको सिकागो सहरमा आयोजना गरिएको सो सम्मेलनमा उनले हिन्दू धर्मको महत्त्वमाथि प्रकाश पार्दै सबै धर्मको सार एउटै रहेको तथ्यमाथि जोड दिए। यसरी पश्चिमी जगतमा हिन्दू धर्मको महानता र वेदान्त दर्शनबारे चर्चा गर्ने उनी प्रथम हिन्दू चिन्तक भए। स्वामी विवेकानन्दमा वेदान्त दर्शन, बुद्ध दर्शन, ब्रह्म समाज, गीताको निष्काम कर्मयोग आदिको प्रभाव परेको थियो। रामकृष्ण परमहंसको संसर्गमा नआएका भए सायद उनको जीवनले अर्कै मोड लिन्थ्यो होला। रामकृष्णले नै उनमा आध्यात्मिक चेतना ल्याइदिने काम गरे। आजीवन ब्रह्मचर्यमा रहेर उनले समाजको उत्थान गर्ने र आध्यात्मिक चेतना फैलाउने कार्यमा आफ्नो जीवन समर्पण गरे। रामकृष्ण परमहंस मिसन नामक संस्थाको स्थापना उनले यसै उद्देश्य पूर्तिका निमित्त गरेका थिए। सदैव तीव्र उत्साह एवं साहस देखेर कुनै पनि कार्य गर्नुपर्छ भन्ने विचार स्वामी विवेकानन्दको थियो। मानिसको शारीरिक तथा मानसिक दुवै शक्ति सुदृढ हुनुपर्छ भन्ने उनको धारणा थियो। अरूलाई घृणा गर्नुहुन्न, सहानुभूति राखी सहयोग गर्नाले सबै आफ्ना हुन्छन्, ईश्वर सबैमा व्याप्त छन्, सेवा नै ठूलो धर्म हो। आफ्नो सीमालाई कसैले पनि नाग्नुहुन्न, कपटबाट कुनै पनि व्यक्ति महान कार्य गर्न सक्दैन। अरूको भलाइमा जीवन समर्पण गर्न सक्नुपर्छ। मानिस भएर जन्मिसकेपछि केही महान कार्य गर्नुपर्छ। आफ्नो देश र जातिलाई सदा श्रद्धा एवं सम्मान गर्नुपर्छ भन्ने उनका महान विचारहरू हाम्रो लागि आज पनि प्रेरणाका स्रोत र चरित्र निर्माणका आधार बनेका छन्। उनका विचार जति महान थिए, उनको आचरण वा व्यवहार पनि त्यति नै महान थियो। उनको बाह्य व्यक्तित्व अति सुन्दर थियो, भित्री व्यक्तित्व पनि उत्तिकै निर्मल र सुन्दर थियो। मातृभूमिप्रति अगाध श्रद्धा गर्ने स्वामी विवेकानन्द आफ्नो देशलाई तीर्थस्थल मान्दथे। धर्म एवं आध्यात्मिकताबाटै स्वदेशको उन्नति हुन्छ भन्ने धारणा उनको थियो। एकतामै ठूलो शक्ति भएकोले सबै नागरिक मिलेर राष्ट्र निर्माण गर्नुपर्छ भन्ने उनको विचार थियो। समाजलाई पतन हुनबाट बचाउन, प्रत्येकमा आत्मविश्वास जगाउन, व्यक्तिमा सुसुप्त अवस्थामा रहेको भक्तिलाई जगाउन उनले ठूलो योगदान दिए। हिन्दू जगतका यस्ता तेजस्वी महामानव स्वामी विवेकानन्दको अवसान सन् 1902 जुलाई 4 गतेका दिन 39 वर्षकै अल्पायुमा ध्यान गर्दा गर्दै भएको थियो। उनले छोडेर गएका कृतिहरू आज विश्वकै लागि, सम्पूर्ण मानव जातिकै लागि भनौँ न प्रेरणाका स्रोत बनेका छन्, आलोकमय तुल्याउन मार्गदर्शन बनेका छन्।